नमस्कार, आज म तपाईहरूलाई नेपालमा नै बसी सञ्चालन गर्न सकिने व्यवसायहरूको बारेमा जानकारी दिन गइरहेको छु। अहिले अधिकांश मानिसहरू नेपालमा रोजगारीको अवसर नभएको, व्यवसायमा ठूलो लगानीको आवश्यक पर्ने र लगानी पश्चात व्यवसायको लागि उपयुक्त क्षेत्र नभएको बहाना पारी विदेशिने गरेको पाइन्छ। तर केही यस्ता व्यवसायहरू पनि छन् जुन सानो लगानीबाट घर तथा घर नजिकै बसी सञ्चालनमा ल्याउन सकिने र राम्रो आम्दानी गर्न सकिन्छ। यदि तपाई साँच्चीकै व्यवसाय गर्न चाहनुहुन्छ भने यो व्यवसायको आइडिया तपाईको लागि हुन सक्छ। आज म तपाईलाई चिया पसल सञ्चालनमा ल्याउन आवश्यक पर्ने सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिन गइरहेको छु। ल अब भिडियो सुरु गरौँ तपाईहरुको सब्स्क्राइब, लाइक र कमेन्टको साथमा। आज म तपाईहरुलाई सानो लगानी र सानो ठाउँबाट नै सुरु गर्न सकिने चिया पसलको बारेमा जानकारी दिन गइरहेको छु। सर्वप्रथम कुनै पनि सानो वा ठुलो व्यवसाय सञ्चालन गर्नु पूर्व त्यसको योजना तर्जुमा गर्नुपर्ने हुन्छ, जसले व्यवसायलाई निरन्तर र सफलतापूर्वक सञ्चालन गर्नमा मद्दत पुर्याउँदछ। यसै सन्दर्भमा हामीले चिया पसल सञ्चालन गर्नु पूर्व उपयुक्त स्थानको छनौट गर्न जरुरी छ, जस्तै सरकारी कार्यालय नजिक, विद्यालय नजिक, बस स्टेसन नजिक, जक्सन वा जहाँ मानिसको धेरै आवत जावत हुन्छ त्यस्तो ठाउँमा चिया पसल खोल्नु सकेमा उपयुक्त हुन्छ। किनभने यस्ता ठाउँहरूमा मानिसहरू बढी मात्रामा आउने जाने गर्दछन्। हामीलाई यो व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक सामग्री भनेको दुध, चिया, चिनी र आवश्यकता अनुसार चियालाई मिठास बनाउन मसला समेत आवश्यक पर्दछ। यसरी मानिसको आवत जावत बढी भएको ठाउँमा सञ्चालन गरी प्रतिदिन रु 250 कप मात्र चिया बिक्री गराउन सकियो भने प्रति कप रु 20 को दरले प्रतिदिन आम्दानी रु 5000 हुन आउँदछ। प्रति महिना रु 1,50,000 हुन आउँदछ। अब कुरा गरौँ चिया बनाउँदा लाग्ने खर्चको विस्तृत रूपमा। हामीलाई 250 कप चिया बनाउन 15 लिटर दुधको आवश्यकता पर्दछ। बजारमा दुधको मूल्य प्रति लिटर रु 100 मा उपलब्ध हुन्छ भने 250 कप चिया बनाउन जम्मा रु 1500 को दुध आवश्यक पर्दछ भने प्रति कप दुधको रु 6 पर्न आउँदछ। त्यसैगरी चिनी 2 किलो आवश्यक पर्छ, जसको मूल्य प्रति किलो 120 को दरले जम्मा रु 240 रुपैयाँ पर्न आउँदछ, जसमा प्रति कप 96 पैसा पर्न आउँदछ। यसैगरी प्रति कप चियापत्तीलाई 90 पैसा, ग्यासलाई 1 रुपैयाँ, पानीलाई 30 पैसा र मासिक भाडा दर 15,000 ले छुट्याउँदा एक कप बराबर 2 रुपैयाँ पर्न आउँदछ र दुईजना कामदारलाई मासिक तलब छुट्टै हिसाब गर्दा 30,000, 15,000 को दरले 30,000 पर्दछ भने प्रति कप रु 4 पर्न आउँदछ। यसरी सबै खर्चहरू जोड्दा प्रति कप चिया 15.16 रुपैयाँ पर्न आउँदछ भने हामीले 20 रुपैयाँमा चिया बिक्री गर्दा प्रति कप रु 4.84 पैसा खुद नाफा हुन आउँदछ। यसरी दैनिक रूपमा 250 कप चिया बिक्री गर्न सकियो भने दैनिकी 1210 रुपैयाँ र प्रति महिना 36,300 खुद नाफा हुन आउँदछ। यो भयो सरदर हिसाब। यो मानिसको हलचल र व्यवसाय सञ्चालकमा भर पर्ने कुरा भएकोले व्यवसायलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा व्यवसाय सञ्चालकमा भर पर्दछ।
त्यसैले उपयुक्त स्थानको छनौट गर्नु, सरसफाइमा विशेष ध्यान दिनु र ग्राहकलाई आकर्षित र राम्रो व्यवहार गर्न अति जरुरी हुन्छ। यस्तै प्रकारको अन्य व्यवसाय सम्बन्धी विस्तृत जानकारी पाउन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। तपाईहरूको प्रतिक्रिया आत्मसात गरी नयाँ नयाँ भिडियोहरू तयार गरी जानकारी दिने कोसिस गर्नेछौँ।